डाक्टर साहब, 30 वर्षभन्दा बढीदेखि यी शरणार्थीहरूको बिचमा रहँदै बस्दै आउनुभएको छ। समस्याको सुरुवातदेखि आजसम्मको स्थितिलाई तपाईँले देख्नुभएको, ग्राउन्ड रियालिटीमा देख्नुभएको विषयवस्तु, वस्तुस्थिति अलिकति केही भनिदिनुहोस् न सुरुमा।
अब मेरो अब रियल्ली उसो मैले सुनेको कथा होइन, यो दन्ते कथा म भन्दिनँ, म भएको कुरा मैले फेस गरेको कुरा मैले भन्नु पऱ्यो। भाइले अघि भन्नुभयो, म यहाँ जति पनि भुटानको शरणार्थी निकालेर उनीहरूको स्वास्थ्य देखरेख गर्नु आएको हो, त्यो त सानो पार्ट हो। तर कहीँ पनि मान्छेले संसारमा, नेपालमा होस् कुनै कहीँ पनि मान्छेले एउटा के छ भन्दाखेरि सबै मान्छे धनी होस् गरिब होस्, त्यसले बुझेर होस् नबुझेर होस् मान्छे डिग्निटीले बाँच्नु चाहन्छ। भुटानमा जति पनि अब टिबिटेनहरू उनीहरू आएको देख्यो, जुन अहिले राज गरिरहेको छ उनीहरू आठौँ शताब्दीमा सातौँ शताब्दीको अन्ततिर आएको हो, इतिहासले भनिरहेको छ। त्यो राजाले सहीको किताब मेरोमा छ है, नगेन्द्र सिंह मोदीले किताब मेरोमा छ। अन्त यहाँबाट नेपालीहरू 17औँ शताब्दीतिर गएका हुन्, मैले तोकेर नभने पनि इतिहासले त्यो भन्छ है। र भुटानबाट जति बेला के भयो भन्दाखेरि यो हामीलाई त्यो मैले 8 वर्षको मैले कथा सुनेको बिट्विन डुक्पा नेपालीमा के डिफरेन्स थियो त भने 8 वर्ष सानोदेखि मेरो बाबुले सुनाउँदै आमाले सुनाउँदै गरेको गरेको मेरो बाजे कथा सुनाइले कि इतिहास मेरो कानमा गुन्जिरहेछ है। यो इतिहास, यो कथा होइन नि, इतिहास भन्छ डक्टर राईले, इतिहास भन्छ, यो कथा भन्दैन। मैले भन्नु हुँदैन। धेरै देशका ठुल्ठुला मान्छेहरू उनीहरूले कथा भन्छन्, अन्त मान्छे इतिहास भन्छन्। डक्टर राई जे भए पनि ऊ एउटा आफैले सम्मान गर्छ र उसले इतिहास भन्छ, कथा भन्दैन। कथामा कथा भन्दै भन्छु है। र त्यस कारणले गर्दाखेरि जब भुटानमा म आफै पनि त्यहाँबाट सब अब पहिलाको सबभन्दा प्रथम त्यहाँको सर्जन त मै त थिएँ, सर्जनहरू थिए तर फेलो गर्ने सर्जन म त्यहाँको हो, फर्स्ट भुटानको। त्यहाँ हुँदाखेरि जुन डिफ्रेन्स माथि पनि पाएँ, मेरो जुनियरहरू प्रमोट भएर माथि काम गर्थे। स्कुलमा उनीहरूले मैले भनेको कुरा मेरो स्कुलमा मैले भनेको कुरा मेरो उनीहरू मेरो बडीगार्ड जस्तो केटाहरू माथि मेरो भुटानमा जब देशमा फर्केपछि उनीहरू मेरो माथि बोस हुँदाखेरि उनीहरूले मसँग बोस जस्तो काम गर्न सक्यो? सकेन नि त, सकेन। मैले पनि उनीहरूलाई केही पनि भनेन, बट फिलिङ त भयो नि त, गभर्मेन्टमा कहीँ कहीँ नै यहाँ डिफ्रेन्स छ भन्ने फिलिङ त मलाई भयो, र मैले एक्सप्रेस गर्नु भएन किनभने I may be alone, I will be alone है। अरू त त्यही डराउने हुन्छन्। जति पनि राजाहरूले रुलरहरूले के गर्छ भन्दाखेरि जनतालाई जतिसम्म लाटा राख्यो उनीहरू गरेर खान्छन्। जब जनता बाठो भयो तर राजाहरू रुलरहरूको बिजनेस मान्छेहरूको डेन्जर हुन्छ, त्यो त सबै थाहा छ, मैले भन्नु पर्दैन है, यही कुरा हो। अन्त यसो हुँदा हुँदाखेरि कहाँ कहाँ भएर यो सेन्सरको के के कुरा निकालेर यहाँ धेरै मिक्सचर छ यसमा। अब भुटानको जोग्राफिकल त्यसको सिचुएसन गर्दाखेरि चाइना र इन्डियाको बिचमा पर इन्डियाको पनि इन्ट्रेस्ट है, जस्तै नेपाल तपाईँको देशमा इन्ट्रेस्ट लगाइरहेको छ, यहाँ त अब अमेरिका इन्ट्रेस्ट भइरहेछ अहिले, भयङ्कर इन्ट्रेस्ट भइरहेको छ। किन हो मरिहत्ते गर्दैछ भन्दाखेरि के के गर्छन् गर्छ तपाईँको देशको कमेन्ट गर्ने तपाईँहरूको काम हो, मेरो होइन है। तर एउटै काम के छ भन्दाखेरि भुटानमा जब नेपाली मूलका, मैले नेपाली मूलकै भन्छु, उनी टिबेटन मूलका हो, हामी नेपाली मूलका भन्दा मैले के गल्ती गरेँ? त्यो देश कसैको होइन, त्यो देश पहिला इन्डियनले राज गर्थ्यो, त्यो ठाउँ टुटिलेज भनेर सानो गर्थ्यो त्यहाँ। अब इतिहासहरू जान्नु पऱ्यो, मेरोमा अलिकति छ, त्यति सायद अरूकोमा त्यति छैन होला, मेरोमा इतिहास छ। इतिहास नजानी माथि माथि रुखको टुप्पामा छाँटेर गयो भने त्यो फाल्टै कुरा हो। I don't know how the world goes, त्यसै ढाँटेर जान्छन् अहिलेको रुलरहरूले ढाँटेको जस्तो नि। र त्यो पछि यिनीहरूले जबरजस्ती अकुपाई गरेको, यिनीहरू माइग्रेन्ट हुन्, यिनीहरू माइग्रेन्ट हुनुमा ओपनली जहीँ पनि माइग्रेन्ट हुने सर्टिफिकेट कसले दियो भुटानमा आउनु भनेर कहीँ चाहिँ कागज छ? नेपाली जति गयो उनीहरू शासक भएपछि, मूर्खहरू शासक भएपछि हामीले उनीहरूको पर्मिसन लगाइरहेको छ, हामी इमिग्रेन्ट हो, that have to agreed. उनीहरू माइग्रेन्ट हो, उनीहरू जबरजस्ती आएको, हामी उनीहरू पहिला आएको हुनाले त्यो पनि मान्छौँ हामी, उनीहरू पहिला आएको हुनाले, उनीहरू त्यो देशको शासक भएको हुनाले, जे भए पनि शासक भएको हुनाले हामी पछाडि जाँदा चाहिँ उनीहरूको पर्मिसन ताम्रपत्र लिएर हामी गएको मान्छे हो। हामी अफिसियली गएको त्यो ठाउँमा, उनीहरूले अफिसियली दिएर अहिले त्यही उनीहरूले दिएको चिज नै खोसाउँछ भनेपछि यिनीहरू थुकै थुक चाट्ने मान्छेहरू हुन्, यिनीहरूको कुनै केही छैन। र विशेष गरी मलाई इफेक्ट परेको, नराम्रो परेको चाहिँ यो चाहिँ जातिवाद भयो नि त भुटानमा है। सबै भुटानले जेसुकै भन्नुहोस्, म यसलाई जातिवाद भन्छु। यो जातिवाद एथनिक क्लिन्जिङ जुन राख्यो, एउटा एथनिकमाथि राख्यो, त्यसले मलाई सबैभन्दा ठुलो मेरो मन तोडेको थियो कारणले। त्यस कारणले फेरि राजासँग को कोही भेटघाट हुँदा पनि मेरो उसले राम्रै थियो, उसको gesture was good to me जिग्मीको। उसको मामाहरू त मेरो एकदमै उनीहरूले मलाई बोलाइ बोलाइ साथी बनाएको मान्छे हो। मेरो घर अब राम्रै बसेको मान्छे हो है, घरिखाने फ्यामिली हो। त म भुटानको फर्स्ट फेलो सर्जन हो। What are the problem? मेरो प्रब्लम त केही पनि थिएन नि। तर मलाई जति बेला नेपाली जाति त्यहाँ भएको भुटानीहरूलाई जुन प्रकारको पिर पार्यो, उनीहरूले हामीलाई मान्छे जस्तो गरेन नि, त्यसले मलाई के छ भन्दाखेरि म त्यहाँ बसेको भएदेखि त्यहाँको जे भए पनि म एउटा मुर्दा जस्तो बस्न्थेँ। तर यहाँ आएर मैले यति दुःख पाएँ, यहाँ आएर भाइहरूलाई मैले सायद भने पनि होला, यहाँ आएर के चाहिँ गरिनँ, के चाहिँ गरिनँ मैले रिफ्युजी लागि एउटा प्लास्टिकको त्यो लागेर टेप दिएर टोइलेटदेखि क्याम्प, नेपालको सरकारलाई क्याम्प माग्ने मान्छेको कुचन्द्र श्रेष्ठ हुँदाखेरि यसो भम्पा राई, क्याम्पको क्याम्प सेक्रेटरी सिस्टम बनाउनु को यसो भम्पा राई, यहाँ सेक्युरिटी गार्ड कसले बनायो भम्पा राई, यिनीहरू इन्सेन्टिभ मागिदिएको भम्पा राई, आर्नुकोबाट मैले मागेको भम्पा राई। नभए त पैसाको लागि भने त म भुटानमा मेरो थिँदै थियो, म किन आउने, इन्डिया मलाई काम थियो, म किन आउने, नेपालमा आएर म काठमाडौँ गएर काम गर्थेँ नि, तपाईँहरू डक्टरसँग म आरामसँग कम्पिटिसन गरेर म त्यहाँ गर्नु सक्थेँ, किनभने यहाँ पढेका मान्छेहरू मसँग उहाँ बाहिर पढेका छन् कतिजना, अन्त उनीहरूको क्यापेसिटी म बुझ्छु। त्यो डक्टरहरूको कुरा नल्याउँ अब, त्यो धेरै लामो कथाहरू छन् है, म बुझ्छु, म त्यो डक्टर हो। तर मैले यहाँ आएर काम गर्दा गर्दा एक दिन जानु पाइन्छ जानु पाइन्छ भन्दा भन्दा भन्दाखेरि मेरो आमा पनि यहीँ बित्नुभयो, बाबु यहीँ बित्नुभयो है, अब बहिनी अर्का लगेर पनि यहीँ अब घरमा बिते। मेरो श्रीमती बित्दाखेरि मलाई सबैभन्दा ठुलो ब्रेकडाउन त्यहाँ भयो है। मेरो हिजो अस्ति मेरो लाठी दिदी थियो, ऊ पनि बित्यो। अब म एक्लै छु है, म एक्लै छु। अब जिम्मा कसले लिने, गभर्मेन्ट नेपाल लिने कि कसले, भुटान लिने कि अन्तर्राष्ट्रिय लिने हो? र यसरी एउटा जातिमाथि जब प्रहार भयो त्यो चाहिँ मैले खप्न सकेँ, सबभन्दा ठुलो पिर। र यो जातिमाथि प्रहार कहाँ त्यो मलाई ज्यादा सायद प्रभाव परेको चाहिँ हुनसक्छ, मेरो बाजेले सुरु गरेको थियो त्यो कथा, मेरो त्यो हिस्ट्री मेरो बाबुआमाले भनेको थियो। अन्त मेरो mentally I was make up like that. तर के छ भन्दा मातृभूमि भनेको चाहिँ हाम्रो सानो सिट जान्छ नि, त्यो गएपछि त्यहाँको माटो खाएर बनिएको हुनाले यो शरीर चाहिँ भुटानको माटोले बनेको त्यो ठाउँमा पुऱ्याउनुपर्छ, त्यो मातृभूमि भनेको चाहिँ त्यो हो।
हजुरको सबै भूमिका, जीवनको सिङ्गो जीवनको लक्ष्य बारेमा हामी जानकार छौँ, सम्पूर्ण नेपाली पनि। योगदान त्यो तुलनीय तुलना गरेर साध्य नै छैन। यहाँले स्वास्थ्यको कुरा मात्रै होइन कि ती शरणार्थीहरूको लागि एक प्रकारले घरफिर्तीका लागि एउटा अभियन्ताको रूपमा पनि साथ सहयोग दिनुभएको छ। यहाँले हरेक कुरा जुलुस लिएर आन्दोलन पनि जानुपर्छ भन्ने होइन कि जसरी यहाँले साथ दिनुभएको छ त्यो अमूल्य छ। तर आज 30 वर्ष भइसकेपछि त 1,15,000 20,000 भन्दा शरणार्थी बढी शरणार्थी तपाईँका आफ्ना दाजुभाइहरू दिदीबहिनीहरू आज तेस्रो देश जानुभयो। तपाईँहरूको जुन अभिष्ट थियो घर फिर्ती भन्ने कुरा, त्यो त एक पोइन्टमा एक बिन्दुमा दशमलव बिन्दुमा पनि कारण भएन। आज यो समस्या कहाँ पुग्यो त? समाधान भएको हो यो कि के भएको?
यो समाधान भएको छैन, समाधान भएको छैन। यसको वास्तवमा भनौँ भने यो सुरु भएको थियो। तर म के भन्छु भने नेपाल सरकारले मैले त्यसै दोषाएको होइन, तर मैले आँखाले हेर्दा त्यहाँ के छ भन्दाखेरि नेपाल सरकारले यहाँ भुटानीहरूलाई राखेपछि पहिला नेपाल सरकारको यो मान्छे को हो, तिमी को हो भनेर सोध्ने उसको पहिला नम्बर 1 क्वेसन हो। कहाँबाट आयो सोध्नुपर्छ, कसो छोरा भनेर सोध्नुपर्छ। यो जिम्मा त सरकार चलाउने, यत्रो देश चलाउने व्यक्तिले होइन। एउटा लाटा लाटी सोध्छ मेरो घरमा आयो तपाईँ को हुनुहुन्छ, कसो छोरा सानो भने कसो छोरा कसो न कहाँ कसमा हुनुहुन्छ भनेर सोध्छ नि त। त्यो आजसम्म नेपाल सरकारले जति सोद्धाखेरि हामी धेरै जिम्मेवार मान्छे हो, अझै हामीले जिम्मेवार मान्छे जस्तो लाग्छ म आफैलाई। तर उहाँहरूले हामीलाई सोधेको छन्, सोध्छन् भने कसलाई सोध्छन्? जो चाहिँ अनाडी छन्, हकाएर जता लग्यो उता ढल्यो त्यस्ताहरू सोध्छन्। त्यो त राम्रो होइन, किनभने कहीँ पनि सरकार जाँदाखेरि उनीहरूको हेडसँग बात गर्छन्, त्यहाँ जनतासँग बात गर्दैन नि त। त्यही सरकारले फेरि डेमोक्रेटिक सरकारले चाहिँ रिफ्युजी क्याम्पमा आएर हाम्रो त्यो बिचरा अनाडी मान्छेहरू भुटान, तिनीहरू भुटानमा छन् कि कतिले चाहिँ नेपालमा पत्तै छैन, तिनीहरूलाई सोध्ने हो त? हामीलाई सोध्नुपर्छ। अब त मैले भनेको हामीले सोध्नु, पहिला मलाई नसोधे पनि हुन्छ भन्थे पहिला, तर अब चाहिँ के छ भने साह्रो अति भयो, त हामीले सोध्नुपर्छ। हामीले सोध्नुपर्छ। यदि उहाँलाई विश्वास छैन भने हामी के भन्छ नेपालीमा अकरनाम भन्छ होला। हामी भनेको कुरा सत्य भने हामी सही गरेर पनि हामी बोल्छौँ। डाक्टर राई बोल्छ, अरू बोलोस् नबोलोस्, डाक्टर भम्पा राई बोल्छ। मैले बोलेको कुरा सत्य हो भनेर म नेपाल सरकार लेखेर मसँग बात गर्नुपर्छ। नेपाल सरकारमा जो जो बसेका छन् हाम्रो दाजुभाइहरू बात गर्नुपर्छ। मलाई एउटा कुकुर जस्तो ट्रिटमेन्ट गर्नु हुँदैन, कहाँ गयो के हो के हो भनेर ट्रिटमेन्ट नगरेको I think it's better humanity.
तपाईँको लक्ष्य, तपाईँको सपना कति पुरा भयो?
हामीले हाम्रो लक्ष्य पुरा गर्नु हाम्रो क्षमता बाहेक हामी भुटानबाट निस्किने थियौँ न। अहिले हालमा भनौँ भने अफगान सेनाहरू त्यत्रो आर्म इक्विप भएको मान्छेहरू तालिबान भाग्नु पऱ्यो। It's a matter of power. भुटानमा सबै राजाको छ, उनीहरू जबरजस्ती गर्छन्, प्रोटेक्टेड बाई इन्डिया भएपछि हामीले त्यहाँको त लडाइँ गर्ने कुरा त उठेन, झगडा गर्ने कुरा उठेन। Then we take the shelter, कसैले साथ माग्नु पऱ्यो, हामीले जस्टिस हेर्दै भन्नु पऱ्यो, हामीले न्यायमा बिचमा बसिदेऊ न भनेर भन्नु पऱ्यो। त्यो हाम्रो भन्ने को हो भन्ने गभर्मेन्ट अफ इन्डिया। हामी गभर्मेन्ट इन्डिया आएर म आफै भनेको तपाईँहरूले हामीलाई एसाइलम दिनुपर्छ भन्दाखेरि मलाई वेस्ट बेङ्गालको त्यो होम मिनिस्टरले के भने तपाईँहरूको हामी इन्डियामा हामीले तपाईँहरूलाई रिफ्युजी स्टाटस दिनु मिल्दैन उहाँले भन्यो। किन भन्दाखेरि तपाईँहरूको यहाँ आएर फ्री डुल्ने भिड्ने तपाईँहरूको छ। मैले भने त्यो त नर्मल कन्डिसनमा हामी घुम्ने फिर्ने हाम्रो छ त, अहिले हामी खेदेको कन्डिसनमा हामी नर्मल घुम्ने त छैन भन्दाखेरि उसले मलाई जवाब दिएन। ठुलो मान्छेले जवाब नदिँदा हुन्छ, हामी सानो पोजिसनमा बसेपछि मैले त्यो जवाब दिनु पऱ्यो नि त। अन्त मेरो जवाब दिएर ठिक छ भने पनि उनीहरू नसुन्दा पनि भयो। ठुलो मान्छेले चाहिँ जवाब नदिँदा पनि हुन्छ, नसुन्दा पनि हुन्छ। ठुलो मान्छे होइन, मान्छे त ठुलो त होइन, तर ठुलो ठाउँमा बसेका मान्छेहरू। मैले त्यो भने I'm sorry, कसैको मन दुख्छन् होला, तर भम्पा राईले नै आफैलाई त्यति गैल मान्छे सम्झेको छैन, डाक्टर राईले सम्झेको होइन। मैले भिखारी जस्तो बसे पनि I respect myself. अन्त त्यहाँदेखि इन्डियामा त्यो नदिएपछि हामीलाई स्वेच्छाले न हामीलाई बाध्यता भयो, हामी नेपालभित्र पर्खिनु पऱ्यो। नेपाल सरकारमा बस्ने हाम्रा के राष्ट्र चलाउने व्यक्तिहरूले दिनुपर्छ, त्यो त कहिल्यै दिएन, नेभर। अन्त हामी यहाँ बसिरहेका छौँ र हाम्रो यो नपुगेको कारण चाहिँ नेपाल सरकारलाई मैले के छ भन्दाखेरि मैले दोषाएको होइन, नेपाल सरकारले पहिला त उसकै देशमा अर्काको छोराछोरी लिएर आफ्नो घरमा त्यो के अरे केटागोरी गर्नु चाहिँ कहाँसम्मको ज्ञानीपना हो? त्यो त फर्स्ट टाइम नै त्यो त विकनेस र टोटल्ली अनभिज्ञता देखायो नि त, इग्नोरेन्स देखायो। त्यो हामीले अब्जेक्सन गर्ने मै हो जसको सिग्नेचर गर्ने अब्जेक्सन गर्ने मैले सुरु गरेको। त्यहाँबाट पछि पछि हुँदाखेरि अन्त जोइन्ट भेरिफिकेसन निकाल्यो। जोइन्ट भेरिफिकेसन टिमले खुदुनारीमा गर्दा गर्दाखेरि जोइन्ट भेरिफिकेसन टिममा round about 80% people became the true Bhutanese. त्यो ट्रु भुटनिसहरू कहाँ गए त? ट्रु भुटनिसहरूको issue UN government Nepal number 1, second युएनएचसिआरले true Bhutanese छरेकोलाई उनीहरू भुटान फर्काउने कहीँ बात गरेको छ, कहीँ बोलेका छन्? भनेपछि गभर्मेन्ट अफ भुटानले भुटानदेखि नेपाल सरकार डरायो कि के भयो, के दबाई पानी खायो त? मेरो फ्रेङ्क क्वेसन, उहाँ रिसाउनु हुँदैन, उहाँहरू बुझ्ने भए त रिसाउनु हुँदैन। उहाँले म पनि त्यो पोजिसनमा उहाँले त्यही कुरा मलाई पनि सोध्नुहुन्छ। म पनि नेपालको राष्ट्र चलाउने व्यक्तिहरू, उहाँहरू रिफ्युजी भने मलाई त्यही कुरा सोध्नुहुन्छ उहाँहरूले। यो ट्रु भुटानिसको खुद्रा नमारेको मान्छे कता हराए?
अन्त यसरी जो हामीले एउटा राष्ट्रले सहयोग मागेको, हामी गएर हामीभन्दा गरिब मान्छे सहयोग मागेको होइन। नेपाल, यो नेपालले शिरो उचाली संसार लम्कन्छ भने हाम्रो पुर्खाहरू यहाँबाट गएको भने हामी त्यो नाक ठडाएर यहाँ सहयोग मागेको, हाम्रो पुर्खाहरू बसेका उहाँहरूको नाति पनाति हाम्रो दाजुभाइहरूले त्यहाँको चिज हराइदियो त। अन्त हाम्रै दाजुभाइले हाम्रो चिज हराइदिएपछि हामीलाई दुःख त लाग्ने नै भयो, तर हामीले बोलेको नसुने पनि दुःख लाग्ने भयो। तर हामीलाई जुन नोक्सान परेको छ इन्टायरली नेपालीहरूको, पछि गएर इतिहासले कुनै राम्रो इतिहासकार छ भने इतिहासकारले एनालाइज गर्छ। यो चाहिँ बहुत दुःखको कुरा हो।
घर फिर्ती र अरू कुराहरूमा कहिले कति चाँडो तेस्रो देश जाने भन्ने हतार मात्रै रह्यो, तर मानवाधिकारको जुन अंश छ, जुन पक्ष छ, त्यसका बारेमा त कहिल्यै बहस भएन, कहिल्यै सुनवाई भएन। आज पनि 50 भन्दा बढी नेपालीहरू राजबन्दीको रूपमा 30 वर्षभन्दा बढीदेखि जेलहरूमा छन्, भुटानका जेलहरूमा। तिनका परिवार यहाँ आश्रित छन्। 7-10 हजार नेपाली अहिले पनि यहाँ छन्। यो पक्ष किन ओझेल पर्यो? र सरकारले त अहिले शरणार्थी समस्या समाधान भयो भन्न थालेको थियो नि सरकारले, अन्तर्राष्ट्रिय समुदायले। के लाग्छ तपाईँलाई मानवाधिकार र यो पक्ष?
यो जति पनि मान्छेहरू आन्दोलन भयो, एनिवे यसलाई आन्दोलन गोली गठको आन्दोलन भएन, पिसफुल आन्दोलन भयो। त्यो पनि आन्दोलन हो, पिसफुल आन्दोलन भयो। त्यसमा धेरैभन्दा धेरै मान्छे भुटान त्यति बेला ओटोक्रेटिक थियो नि, त्यो ओटोक्रेटिकको आज सुडो डेमोक्रेटिकको एजमा बोल्दैछौँ, भुटानको सुडो डेमोक्रेटिकमा बोल्दैछौँ कि उसले जे भन्नु सक्छ। तर के छ भन्दाखेरि त्यहाँ धेरै मान्छे जेलमा परेका छन्, नो डाउट, नोबडी डिसिग्री हामी गर्ने एकदम गर्दैनौँ। तर के छ भन्दाखेरि हामीले जति बोल्दाखेरि अहिले मैले अघि एउटा लास्टमा प्रश्न सोध्छु, सोध्नु तपाईँलाई छ, म प्रश्न सोध्छु पनि तपाईँलाई, off and on the line. यो हामीले अहिले एकदम रिफ्युज हुँदाखेरि उसले एउटै शब्द सुन्दैन, सुनेको छैन। अन्तर्राष्ट्रिय उनीहरूलाई नै राम्रो भनिरहेको छ, सबै बोक्रै भनिरहेको छ। जापानले डागो सिंह जस्तो ट्रेटरलाई के दिइरहेको छ, ट्रेटर हो, उसलाई के छ भने त्यस्तो दिन्छ भने जापान जस्तो देशले त्यो दियो भने संसारको यो रुलरहरू, संसारको लिडरहरूको कुन मनस्थिति अहिले काम गर्दैछन् भन्ने कुरा बुझिन्छ त्यहाँ। भनेपछि हामीले त्यो के छ भन्दाखेरि जेलमा भएको मान्छेलाई हामी बिर्सेका छैनौँ, we have not forgotten. तर के छ भन्दाखेरि हाम्रो त्यसलाई इम्पोर्टेन्ट भन्दा हामी रिपार्टेसन भएपछि जब हामी आफ्नो देशमा जान्छौँ नि, त्यति बेला हाम्रो I think will be more recognize person on there. त्यस बेला हाम्रो आवाज चाहिँ more they will listen, people will listen, world will listen.
यो ह्याप्पी इन्डेक्स भनेको हजुरको बुझाइमा के हो? जनता त जेलमा छन् 30 वर्षदेखि, यहाँ आश्रित छन्, शरणार्थी छन्, दुनियाँ ट्याग लागेको छ।
होइन,
यो ह्याप्पी इन्डेक्स भनेको के हो हजुरको बुझाइमा?
अरूले बताएको हेप्पीनेस म बुझ्दै थिएँ। जब भुटानको यो हेप्पी इन्डेक्स आयो मैले बुझ्नु छोडेँ है, त्यो हेप्पी इन्डेक्स मैले बुझ्नु छोडेँ। अन्त कस्तो मान्छे त्यो हेप्पी इन्डेक्स बुझ, कस्तो मान्छे त्यो हेप्पी इन्डेक्स भनेर गीत गाउँदैछन् तिनीहरूमा कस्तो मान्छे भने त्यो पनि म बुझ्नु छोडेँ है। भनेपछि भुटानले संसारको आँखामा यत्रो मान्छे खेदेको छ, संसारको आँखामा नखेदे पनि युएनएचसीआर संसारको एउटा युएनएचसीआर पनि एउटा संसारको एउटा आँखा हो नि त। यो बदमास संस्था भयो भने आँखा त हो है। गभर्मेन्ट नेपाल के त्यो हावामा बनिएको नै सरकार हो। भुटानभन्दा धेरै ठुलो, धेरै पपुलेसन भएको, धेरै जनसङ्ख्या भएको, धेरै धन भएको देश हो। म आज यसरी रिफ्युजी भएर सबै कुरो मेरो म एउटा रिफ्युजी मान्छे, एउटा बेगर जस्तो यहाँ बसिरहेको, म भुटानको मैले कुनै कुरो रिनाउन्स गरेको छुइनँ नि। भुटान नागरिक भनेर बसिरहेको छु नि त। नेपाल नागरिक दिँदा पनि लिँदैन भनेर बसिरहेको छु, मेरो देश छ नि भनेर बसिरहेको छु। अनि त्यो देश चाहिँ इन्डेक्स म example, take example me of me, अरू त लु कहाँ कहाँ भयो अरे हो कि भयो अरे, लु तिनीहरू चाहिँ अर्कै मान्छे भयो अरे एकछिनको लागि त। They are also Bhutanese. America के लग्यो, अमेरिका लाँदाखेरि यिनीहरू सबै कहाँको रसियाको मान्छे, टिबेटको मान्छे, बङ्गलादेशको मान्छे लगेर भुटानको लगेर आएको छ। किन भन्दाखेरि धेरै अनहेप्पी, खानु पाएन, भुटान निकालिदियो भने लगेछ। अमेरिका पनि त्यसलाई हेप्पीनेस भन्ने। अब त्यस्ता छन् भनेपछि भाइ देश कस्तोले चलाउँछन् भन्दाखेरि जब you are in a big position, यो वर्ल्ड will be heard है।
हो नि, यो down from there nobody will heard you, कसैले सुन्दैन। अन्त यो देश नै कन्फ्युजनमा चलिरहेको छ क्या हो, लिडर are confuse, जनता तलको झन् कन्फ्युज छ। त्यसै कारणले वर्ल्डमा चाहिँ माथिको एउटा के अरे ट्रेटर ग्रुप भनौँ, टाइरेन्ट ग्रुपले भनौँ, यिनीहरूले के छ भने they are enjoying, they got a network. पहिले त्यति थिएन, तर अब के हुन्छ भने संसारमा टाइम पास हुँदै गयो नि, नाउ मेरो expression and my belief now all the rulers, you know, rulers, unless this ruler they don't make a network, they are not going to survive. जनता बढ्छ भने उनीहरूको नेटवर्क छ। त्यसै कारणले जापान जस्तो मान्छेले दागोजु सिंह जस्तो जानी जानी त्यो दिएको मतलब के छ भन्दा एउटा ट्रेटरलाई प्रोत्साहन दिएको होइन, they are promoting one traitor. अन्त भुटानले जान्दछ, भुटानको हेप्पी इन्डेक्स के छ, हेप्पी इन्डेक्समा के छ, भुटानले चिनी बनाउँछ हेप्पी इन्डेक्स, चामल पनि इन्डियाबाट खान्छ हेप्पी इन्डेक्स, उनीहरूले मुढा सप्लाई गरेर मुढा त खाँदैन नि हो है, एप्पल खाँदैन, चिया गरेर खाँदैन, त्यो के गर्छ, सबै पेट्रोल आउँछ अर्का देशमा, डिपेन्डेन्ट छ हेप्पी इन्डेक्स, मट्टीतेल छ अर्को देशमा हेप्पी इन्डेक्स। त्यो अब इन्डियाले यस्तो उनीहरूलाई नि यस्तो बल्छीमा लगाएर राखेको छ बिचरा, बल्छीमा मेरो लागेको माछा नि जति ठुलो होस् न, मेरो बल्छी दरिलो छ, मेरो लाइन दरिलो छ, मेरो रिल दरिलो छ भने that fish is going to nowhere, म तानेर एक दिन त्यसले ल्याउँछु नि हो है। इन्डिया ढुक्कै छ नि त। अन्त यो गेममा भुटानले सायद थाम्ने थिएन होला, तर because of इन्डिया.
त्यही प्रसङ्गमा जोड्छु हजुर म। बोर्डरबाट काकरभिट्टापुरी बोर्डरसम्म आइसक्न झन्डै 150 प्लस किलोमिटरको बाटो त भुटानीको बाटो इन्डियन बाटो हुँदै तपाईँहरू आउनुभयो, जयगाउँ हुँदै काकरभिट्टा आइपुग्दाखेरि। तर यहाँ आएर भनियो यसमा हाम्रो भुटान भारतको कुनै हात छैन, भूमिका छैन, त्यसले गर्दा द्विपक्षीय मामिला हो मात्रै भनियो सधैँ। के यो द्विपक्षीय मामिला थियो?
अब यो द्विपक्षीय, अब उसको कुरा सुन्नु, इन्डियाको द्विपक्षीय मामला भने इन्डियाले नेपाल र भुटानको द्विपक्षीय मामला छ भने India should interfere all, interfere एकदम जुन बाटोबाट आयो त्यो बाटो जानु दिनु पऱ्यो। नेपाल भुटानले खेद्दाखेरि आउनु दियो, त्यो भुटानको फेभरमा भयो, अब नेपालले पठाउँदा पनि दिनु पऱ्यो, नेपालको फेभरमा भयो, त्यसो किन रोक्दैछ है? रोक्दैछ नि त उनीहरूले एउटा। तर इन्डियाले जेसको द्विपक्षीय भन्नु त्रिपक्षीय भन्नु, यो हिमाल मुनिको चाहिँ यस्तो दादा भएको हुनाले नि, यो दादा हो, दादा भएको हुनाले यो यिनीहरूले फिजिकल्ली यिनीहरूले न एक्सपान्सन नगर्ला, तर उनीहरूले के छ उनीहरूले के छ साइकोलोजिकली सबै अनुहार राख्नु खोजिरहेछ। त्यस कारणले गर्दाखेरि यो एक्सपान्सनले यो के छ भन्दा नेपालले निकाल भनेको एउटा कुरो हो। भुटानमा जति पनि डुक्पाहरूको के छ भन्दाखेरि यिनीहरू डुक्पा भनेको जात होइन नि, यो धर्मको बाटो नाम राखेको यिनीहरूले एउटा छ त्यहाँ। अब नेपाली मुल्का पनि बस्यो भने त के छ भने नेपाली त भोलि भुटानलाई के पऱ्यो भने हामी त भुटान पनि लाग्नुपर्छ। तर यो भुटानमा बसेका नेपालीहरूको जरा कहाँ छ भने मणिपुरदेखि लिएर टी गार्डन लिएर नेपालदेखि लाहोरसम्म हाम्रो जरा छ। हामीले एक दुईवटा भोट पाएन, हाम्रो त बिग भोट हुन्छ नि त। सो हटाओ, यो नेपाली हटाएपछि डुक्पा एउटा हुन्छ। भोलि इन्डियाले के भने डुक्पा कहाँ जाने? चाइना जाने? जान सक्छ? चाइना गयो भने के हुन्छ? के हुन्छ त? चाइना यदि चाइनामा मिल्यो भने हाम्रो राजा के हुन्छ होला? राजा हुनु पाउँछौँ उहाँ? गुरु जस्तो त मैले भनेको छु नि, राजा हुनु पाउँछौँ उहाँ? पाउँदैन डेफिनेटली। यस्तो इन्जोयमेन्ट गर्नु पाउँदैन। सो जहिले पनि उसले इन्डियाको खुट्टा रोक्नु पऱ्यो नि त, त्यो एउटा कुरा हो है। अनि त्यस कारणले गर्दाखेरि यो नेपालले यिनीहरूले धेरै सोचेर काम गरेछ। यिनीहरूलाई त्यहाँबाट निकालेर डुक्पा लोन्ली रेस बनायो भने यो उनीहरूको पोलिटिकल मुभ इजी हुन्छ। भुटानको त्यो जोग्राफिकलमा मुभमेन्ट इजी हुन्छ।
नेपालको भूमिका नि त जस्तो कहिल्यै पनि उसले भन्न सकेन कि यो भारत पनि यो समस्या समाधानमा सहभागी हुनुपर्छ भनेर त कहिले पनि भन्न सकेन। नेपाल पनि त्यस्तै हो। त्यसो भए
अहिले हाम्रो विषयमा तपाईँहरू केही लेख्नै हुन्न हो है, लेख्नै हुन्न। म तपाईँहरूसँग एकदम रिलेसन छ, लेख्नुहुन्न। किन भन्दाखेरि तपाईँ लेख्नु भने गभर्मेन्टले के भन्दैछ होला सायद। यो पत्रकारहरू मेरोमा नगएको 1.5 साल भयो, डेढ साल भयो मेरोमा यहाँ लोकल पत्रकार आउनु छोडे। त्यसो मलाई कुनै दुःख मन छैन। दुःख मन एउटा पनि के छ भन्दाखेरि कमसेकम लोकलमा त हल्ला त हुनुपर्ने अलिअलि, त्यो पनि भएन भने के छ भन्दाखेरि यसले पनि एक किसिमको भुटानको मुभमेन्टलाई ड्याम्प गर्छ। ड्याम्प गरेपछि के हुन्छ भन्दाखेरि यो रिफ्युजीहरू नेपालमा बस्छ। नेपालमा के, यो नेपालमा अझै जो भारी छ भारीमाथि सुपारी थप्ने हो त, हो त्यो प्रत्येक नेपालीले थिङ्क गर्नुपर्छ पर्दैन? पत्रकारको त भयङ्कर जिम्मेवार छ। नेपाल सरकारमा बसेकाहरूलाई अहिले मैले सजेसन दिनु किन मिल्दैन भने म उनीहरूलाई सँगै भएमा सजेसन दिनु सक्ने नै, मलाई त्यति कन्फिडेन्स छ है। सायद स्कुलमा पढेको भएदेखि उनीहरूलाई मैले उनीहरूलाई डोमिनेटिङ गरेर राख्ने, म स्कुलमा डोमिनेटिङ गरेर बस्ने, मेरो क्लास फ्रेन्ड एक बार डोमिनेटिङ गरेर राख्ने त्यो हो भम्पा राई। तर अब उनीहरू सरकार चलाइरहेको छ, उनीहरूलाई मैले भन्नु त म रोक्नुपर्छ। त्यो पनि के छ, तपाईँ काम गर्दै जान्छ सकेँ मेरो, मसँग बातै गर्दैन। एक दुईजना बोल्छन्, प्राइम मिनिस्टर गफसफ गर्छन् र पनि केही चिज राई त हो भन्छन् होला एउटा। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले अहिले के छ भन्दाखेरि यो जुन बोल्नुले डराइरहेको कारण चाहिँ के छ भने पहिला बोल्नु पर्यो। तपाईँले यो तपाईँ पनि साथी, तपाईँको पनि मित्र भुटान हो, हामी पनि हो, सानो भए पनि हामी मान्छौँ, तर मलाई अत्याचार भयो नि, यो त तपाईँले मिलाइदिनु पर्यो। तपाईँ दुई पक्षीय वार्ता हो भन्यो भने दुई पक्षीको दुईको मेलामा त्यसो म जो गर्छु तपाईँले इन्टरफियर नगर्ने, अन्तर्राष्ट्रिय नगर्ने, यहाँ पनि नगर्ने भने उसले आँट त लिनु पऱ्यो। त्यति डिप्लोमेटिक छैन, डिप्लोमेटिक हुनु पऱ्यो, त्यति त हुनु पऱ्यो। डिप्लोमेटिक म भने त्यही भन्छु, उसले इन्टरफियर गर्नु मिल्दैन।
यो दुई राष्ट्रको कुरा छोडेर अन्तर्राष्ट्रिय रूपमा डाक्टर साहब, किनभने हेरिरहनु भएको छ यहाँले त, न्युयोर्क एसेम्ब्ली हुन्छ, जेनेवा मानवाधिकार आयोगको ऊ हुन्छ, ब्रसेल्समा हेगमा हुन्छ, धेरैतिर हुन्छ, यत्रो अन्तर्राष्ट्रिय समुदाय छ। यहाँ भएको माओवादी द्वन्द्वको कुरा अथवा एउटा शिक्षक मारिएको कुरा अथवा एउटा कुनै महिला बेपत्ता भएको कुरो जेनेभादेखि न्युयोर्कसम्म उठिरहेको हुन्छ, मानवाधिकार हनन, गैर न्यायिक हत्या, यस्ता यस्ता कुरा भनेर। तर भुटानबाट लखेटिएको 1-1.5 लाख जनसङ्ख्याको कुरा अथवा त्यहाँ मारिएको, त्यहाँ जेलमा बसेको कुराहरू किन त्यो अन्तर्राष्ट्रिय मञ्चमा कहिले पनि उठ्दैन?
त्यो त अचम्म भन्दाखेरि त्यो नेटवर्क भएको छ। यसो सुनौँ न, अब नेटवर्क छ उनीहरूको। अब त्यो तिनीहरू त्यो बदमासहरू पनि डेभलप गर्दै गएको छ नि, माथि गएर हामी मिल्यौँ न भने will finish भन्ने छ नि त। त्यो उनीहरूको नेटवर्क छ, माफिया जस्तै उनीहरूको ग्रुप भएको छ, त्यही देखिन्छ मैले देख्दा चाहिँ। अब के छ भन्दाखेरि पहिला नेपाल सरकारले बोल्नु पऱ्यो, नम्बर वान। बोलेपछि जब ढुङ्गा नहिर्काइकन त्यो चरा छ केही छ कि के छ उडाउनु त पऱ्यो नि त। नेपाल सरकार ढुङ्गा हान्नु सकेको छैन, हान्छ त ऊ पर यता चरा छ यता ढुङ्गा यसरी बिस्तारै फेक्छ, कहाँ हुन्छ, हुन्छ हान्नु पऱ्यो। इन्डियालाई भन्नु पऱ्यो यो मिलाइदिनु पऱ्यो भने उसले भन्यो द्विपक्षीय वार्ता भने म अन्तर्राष्ट्रिय जहाँ लान्छु, इन्टरनेसनल हाइकोर्टमा कहाँ लान्छु, तपाईँले इन्टरफियर नगर्ने। अन्त अहिले के छ तपाईँको हेर्नुहोस् त, संसारमा हेर्नुहोस्, तपाईँ देख्नु भएको छ, मैले के हेर्नु, तपाईँलाई बेसी थाहा छ। रसियाको कसले चलायो, कुन कुन प्रेसिडेन्टको टाइममा के के भयो, कुन कुन प्रेसिडेन्टमा कहाँ डुबेर गयो, अमेरिका कुन कुन प्रेसिडेन्ट कहाँ पुग्यो, कुन कुन प्रेसिडेन्ट कहाँ डुबेर गयो है। त्यसै कारणले देश चलाउने मान्छेहरू एक दुईजना व्यक्तिहरू छन्, जब आँटिलो र दूरदर्शी छैन देशको हालत बहुत नाजुक हुन्छ। र यहाँ चाहिँ नेपालमा मैले 30 वर्ष देखेँ, यहाँ सबै मान्छे त्यो एउटै एउटै ढाँचामा बनिएको के हो, त्यो ब्रेन न्युरोन एउटै कलबाट निस्केको जस्तो त, खालि आफ्नो पोजिसन आफ्नो पार्टी हेर्ने, अन्त नेपालीको के भइरहेको छ नेपाली नहेर्ने। यहाँको नेपाली नै हेर्नु सकेन, परवासी नेपाली त के हेर्छ र? एउटा कुरा भयो त्यो है, त्यो हाम्रो घरभित्रको कुरा भयो, that's very important. अन्त इन्डियाले के अरे नेपालले भन्नु सक्नु पऱ्यो, should come out of that. अब इन्डियाको कुरा मानेर हाम्रा नेताहरूले, नेपालका नेताहरू, अब हाम्रा नेता नै भनिहाले, तर नेपालको नेताहरूले चाहिँ इन्डियाको कुरा सुनेर परवासी नेपालीलाई चाहिँ नेपाली जस्तै दाजुभाइ जस्तै नहेरेर मास्नु दिने कि सबै नेपालीको मेरो जाति हो भनेर झगडा गर्ने बोलिदिने हो। Everything is very seriously. यो त सानो घरको त्यो के अरे कुरा के छ भन्दाखेरि हामी पनि गाउँमा धेरै देखेको, हाम्रो घरमा थुप्रो काम गर्ने मान्छेहरू आउँथे, काम गर्थे, जान्थे, पैसा लान्थे, अन्न लान्थे। उनीहरूको विचार र दिने मान्छेको विचार फाल्टो फाल्टो हुन्छ। कुन लेभलको विचार गर्दैछ त गभर्मेन्ट अफ नेपाल चलाउने मान्छेहरूले कुन लेभलको विचार गर्छ, त्यसमा निर्भर गर्छ। यसमा चाहिँ
यो कतिको पीडादायी अवस्था हो एउटा भुटानी नागरिक भएको हैसियतमा? भुटानीहरू त्यसरी त्यहाँ बसेका छन् र राज्यले सुन्न छोडेको छ अहिले, राज्य र अन्तर्राष्ट्रिय समुदायले सुन्न छोडेको छ अहिले। यो समस्यालाई, यहाँ भएको कुरालाई कसरी समाधान गर्न सकिन्छ? यो कस्तो अवस्था हो?
यो एकदमै अमानवीय मानव पीडा हो यो।
र यसलाई हेर्नुपर्ने काम के छ भन्दाखेरि अहिले गभर्मेन्टको नेपालकोमा हामी जिम्मामा बसेको हुनाले, गभर्मेन्ट नेपालको जिम्मामा बसेको हुनाले, हामी पाहुना बसेको हुनाले सर्वप्रथम नेपालले हेर्नुपर्छ यो कुरा। र यो समाधान मलाई के लाग्छ भन्दा नि 10जना मान्छे हुँदा पनि उनीहरूले यो समाधान भयो भने यिनीहरू अन्धार हुन्। एकजना मान्छे बसिन्जेलसम्म पनि समाधान साँप यहाँबाट छिरेर गयो भन्दाखेरि उसको अलिकति पुच्छर छ भने त्यसले छिरेर गएको भन्छ, सब त गयो, पुच्छर त छ, सब छिरेर गयो भन्नु पाइन्छ। त्यसको अन्दाजी कुरा त अरूले मान्ला, म मान्दिनँ है। अन्त अहिले हालमा कुरा निस्केको यो त तपाईँहरूले गभर्मेन्ट नेपाललाई पुऱ्याउनै पर्छ यो। अब हाम्रो 7,000 8,000 जति पनि रिफ्युजी छन् यहाँ है, रिफ्युजी मेनली हेरेका छन् गभर्मेन्ट नेपालले। पहिला त्यसको रेजिस्ट्रेसन सब गर्ने, 1993 को अन्तिमसम्म गर्ने डक्टर I हो, यहाँ रेजिस्टर गरेर सिडिओ पठाउँदै त्यो पास हुन्थ्यो। पछि उहाँ लगेपछि सबै यहाँ थुप्रो पोलिटिक्स भएको छ। नेपालको रिफ्युजी क्याम्प कन्ट्रोल गर्ने गभर्मेन्ट नेपालको हातमा भएपछि त्यहाँ एकजना पनि बाहिरको मान्छे आयो भने नेपाल अन्तर्राष्ट्रिय नियमअनुसार नेपाल सरकारले 24 आवर्सभित्र पक्रेर निकाले दुई मान्छे कहाँको भनेर पत्ता लगाउनु पऱ्यो। त्यो नेपाल सरकार गरेको छ? गरेको छैन। गरेन ठिकै छ। अब के गरौँ, त्यतापट्टि हामी नबाजौँ है, उनीहरू सरकार हो, हामी रिफ्युजी हो, डक्टरलाई बाँच्नेवाला छैन। हामी एउटा लाइनमा हौँ, त्यो त उनीहरूले मान्नुपर्छ। भुटाङ्गे रिफ्युजी जो जसले क्लेम गर्छ नोट गरौँ, जो जो म भुटाङ्गे रिफ्युजी भनेर भन्छ नि, 7,000 8,000मा 2,000मा 1,000मा गरेर तिनीहरूलाई हामीले आइडेन्टिफाई गरौँ। गभर्मेन्ट नेपाल बस्नु पऱ्यो, रिफ्युजीलाई राख्नै पऱ्यो। त्यसपछि थर्ड फोर्थ कुनै पार्टी राखेर तिनीहरूलाई आइडेन्टिफाई गरौँ है। अन्तर्राष्ट्रिय किन पठाएन के भने हामी भन्दैनौँ, आइडेन्टिफाई गरेर फेयर आइडेन्टिफाई गरेर पहिला भुटाङ्गीहरू चट्टै छुटाउँ है, भयो। भुटान छुटेपछि, भुटानमा छुटेपछि अब 3 ग्रुप यो ढिलोले गर्दा भएको छ। कोही नेपालमा बस्छु पनि भन्नु थालेका छन्, कोही विदेशमा देश फर्किन्छु भन्ने त छँदैछन्, विदेशमा जाने पनि बसिरहेको छन् यहाँ है विचार लिएर। अब यिनीहरूलाई 3 ग्रुपमा हामीले बाँडेन, तिमीहरूको के अरे will letter लेख भनेर सबैलाई दिने। त्यो कति थाउजन्ड निस्क्यो त्यहाँभित्र विल नम्बरमा मिल्नु पर्यो। तिमी विदेश जाने जाने, त्यहाँ अब तिमीले यो चेन्ज गर्नु पाउँदैन, तिमी त्यसकै लागि बस्नुपर्छ, you have to wait. नेपाल बस्ने नाम नेपाल बस्ने त प्रब्लम छैन, नेपालको संविधान र गभर्मेन्ट तिमी राखिहाल, यहाँ किन झसै मिसाउने, राखिहाल न। त्यो नेपालको हातमा छ, अन्तर्राष्ट्रिय हातमा छैन, भुटानको हातमा छैन, हाम्रो हातमा छैन, राखिहाल। मैले यो कुरा मैले प्राइम मिनिस्टर ओलीसँग पनि गरेको। भुटान फर्किने मान्छेहरू छन्, म जस्तो मूर्ख मूर्ख राईहरू छन्, मूर्ख छेत्री बाहुन पनि छन् त्यहाँ कति। हामी फर्किने चाहिँ उहाँ जानु पर्यो, नभए हामी यहाँ मर्दाखेरि हामीलाई सम्मान चाहिँ दिनु पर्यो, यहाँ मरिहाल्नेहरूलाई सम्मान दिनु पर्यो। सम्मान भने के हो? हाम्रो कुनै कुरोलाई उनीहरूले एउटा के छ भन्दाखेरि नेपालको मान्छेभन्दा नेपालको भिआइपी ट्रिटमेन्ट होइन, तर कमसेकम हाम्रो रीतिथिति अनुसार त उनीहरूले सम्मान गरिदिनु पर्यो। मर्नेहरूलाई त जान्छु भनेर बस्छ नि अझै कतिजना डक्टर आयो मर, अरू त जान्छु भन्छ, तिनीहरूको अन्तर्राष्ट्रियमा लैजाऊ। अन्त हामीलाई प्रेजेन्ट हुनुपर्छ, अन्तर्राष्ट्रिय हुनुपर्छ, त्यहाँ डिस्कस गरेर हामी भुटान सरकारसँग हामीलाई बात गर्नु दियो, उनीहरू बात गर्छ, हामी पनि बात गर्छौँ त्यहाँ। ओके। अन्त थर्ड कन्ट्री त अब नेपाल गभर्मेन्टलाई थाहा छ, हामीले पठाएको नि थर्ड कन्ट्री। नेपाल गभर्मेन्ट ढोकेर पठायो कि लात्ता दिएर पठायो कि बाहिरकोलाई, बाहिरको त अमेरिका त लैजा भनेर पठायो कि त्यो उसको जिम्मा हो, पठाओस्। तिनवटा छुटाउ नम्बर, त्यहाँबाट नयाँ रिफ्युजी आयो भने के कारणले आयो त्यसको स्क्रुटनाइज गर्नु। भुटानबाट आयो भने के गर्ने, बाहिरको पनि आउला हो कि त्यो एउटा बनाउला, त्यो के छैन, त्यो उनीहरूले बनाउन सकेन म बनाइदिन्छु, गभर्मेन्ट नेपालले त्यो सहयोग गर्छु म।
हजुरको आफ्नो इच्छा के छ अब? किनभने यो समस्यालाई यसरी गिजोलिन्छ अथवा यसरी समाधान गरिन्छ भनेर देखिसक्नुभयो आँखा अगाडि। हजुरको व्यक्तिगत अभिलाषा, इच्छा, आकाङ्क्षा के छ अब?
मेरो माटोको कुरा आयो, माटोको मैले लेखेको छ भन्दाखेरि मेरा बाबाआमा त्यहाँ जन्मेको थिए, उनीहरूकोमा यसो लगाइदियो भने त्यो हाम्रो विश्वासको कुरा हो है। विश्वास कुरा त हामीले एक किसिमको के छ भने हाम्रो माटो भनेर सबै मान्छेले रेस्पेक्ट गरेको हुनाले त्यो माटोबाट जन्मेको त्यो लगाइदिउँ उनीहरूको चिहानमा भनेर लिएको एउटा कुरो। पानी पनि बहिनीले ल्याइदिएको रहेछ त्यहाँ, मैले भुलेँ, पानी पनि छ मेरो अझै पनि छ, यसो हेरेर सङ्लो छ पानी है, ढिट्टी धाराको त्यो हामी खाने त्यो पनि छ पानी, म फ्याँकेको छुइनँ, बहुत अगाडि लिएको त्यो पानीहरू।
अब त्यो राखिदिउँ, अब त्यो हामी ढुङ्गा माटो पानीको बेसी नजाउँ, त्यो हाम्रो सेन्टिमेन्टको कुरा आयो त्यो हो। तर हामी भुटान फर्किनुपर्छ। यो चाहिँ के छ भने भुटान फर्किनु म पाइनँ भने मलाई अमेरिकाबाट थुप्रै मान्छे फकाइरहेको छ, आउनुहोस्, यो तपाईँहरूको घर भने तपाईँको घर सम्झेर आउनुहोस् मलाई भनेको। मैले भने म विचार गर्छु, म जानेवाला छुइनँ, म भुटान फर्किनै पर्छ, किनभने नेपालमा मर्नुपर्छ। नेपालमा मर्दाखेरि नेपाल सरकारमा बस्ने मान्छेले मलाई कस्तो प्रकारको मलाई ट्रिटमेन्ट गर्छ, I will see that one, I will see भनेको छ। म त मरिगएको हुन्छु, तर that will should remain as history. म यति चाहिँ भनिदिन्छु, मैले खासमा मेरो मान्छेको लागि म निस्केको, मेरो पर्सनल व्यक्तिगत कुनै इच्छा निस्केको होइन, भुटानमा मन्त्री हुनु नपाएर म निस्केको होइन है। मलाई भुटानमा के थियो भन्दाखेरि एक दिन राजासँग राम्रो सम्बन्ध गरेर देशलाई राम्रो बनाएर प्रत्येक मान्छेले गरी खाउँ, प्रत्येक मान्छे खुसी होस्, अटोमेटिक म त खुसी हुन्थेँ। मेरो घरमा के बाबुआमाको अलिअलि बारे थियो, मकै बा थुप्रो जमिन थियो, मेरै पेमेन्ट, म सिनियर सर्जन, मेरो सब कुरो थियो, मलाई के पुग्थ्यो। त्यो मन्त्री भनेको 5 साल मन्त्री भयो, अर्को पालि त्यो अर्को लात्ता लिर्काउँदैन रहेछ। डक्टरलाई त्यस्तो लात्ता चाहँदैन पनि, चाहिएन पनि, चाहँदैन पनि। म I will talk, मैले के छ भने सिधा बोल्ने हो, उनीहरूको लागि राम्रो काम गर्ने, सुनेन भने सुनेन सुनेन है। र I will go back to Bhutan. म त अब हेल्थ पनि त्यति दिएको छैन साथ, तर के छ भन्दाखेरि म जान्छु। र मलाई शङ्का छ जब डक्टर राई चाहिँ यहाँबाट बिदा लिन्छ, को को निस्किँदो रहेछ डक्टर राईको ठाउँमा भन्ने कुरो मलाई भयङ्कर शङ्का छ। बोल्नु त धेरै मान्छे राष्ट्रवादी बोल्छन्, तर लास्टमा के छ, मान्छे म मर्दै डराउँदिनँ भन्छ नि, जब त्यसलाई बन्दुक ट्रिगर तानेर बन्दुक तेर्साइदिएपछि त्यति बेला उसले भन्छ मर्नुदेखि डराउँछ डराउँदैन। भम्पा राई मर्नुदेखि डराउँछ, भम्पा राई मर्नुदेखि डराउँछ त अरूभन्दा धेरै कम डराउँछ। मभन्दा सब डराउने मान्छेहरू मान्छे यहाँ कुरा बुझ्नुभयो। अन्त अरूले ट्याइफै गर्नु पर्दैन, ट्याइफै गरेको गरेको कुरा सुनेर हाम्रो कुरा चाहिँ नसुन्ने, भम्पा राईको कुरा चाहिँ नसुन्ने। म के त्यो भुटानमा त्यो के अरे मेरो घरानै एकदम बेकारको के अरे भेडा चराएर आएको, मेरो घराना गोरु जोतेर आएको, त्यो घरानाको मान्छे होइन। न म जे छु दुःख पाएको छु, मैले कसैसँग म के छ भन्दाखेरि मेरो दुःख भन्छु त कसैलाई गएर मलाई यस्तो गरिदेऊ भनेर मैले भनेको छुइनँ, भन्नेवाला पनि छुइनँ। जबसम्म मेरो एकदम मिल्ने मान्छेलाई भन्छु होला नि, तर म सबैलाई मैले मेरो जो छ मनले खाएर भन्छु अरूलाई भन्नेवाला छुइनँ। तर यो देशको जिम्मेवार व्यक्ति को छन् भन्दाखेरि यहाँको जो भए पनि भाइ भए पनि भाइ भए पनि भाइ भए पनि जो भए पनि सरकार चलाउने व्यक्ति हुन्छ। यी सरकार चलाउने व्यक्तिको मस्तिष्क कतिसम्म रहेछ त, त्यसले कहाँसम्म चाहिँ हेर्दो रहेछ त, कति तिखो रहेछ। खालि माथि जुलुस र हेर्ने, त्यहाँबाट त्यो कोही कोहीलाई बन्द गर्ने त्यति मात्रै हो भने त I think I am very sorry क्या। देशमा मेरो देशमा के के छ, कस्तो कस्तो छन् मान्छेहरू, के के गर्नुपर्ने भने त्यो हेर्नु सकेन भने मेरो घरको वरिपरि पहिरो जाँदैछ, मेरो घरको एक खुट्टा खाँबो लडिसके, त्यो हेर्नु नसकेर आफ्नो बेडरुम र बेडमा त राम्रो सिलो बनाउने मान्छेले त त्यो घरको मालिक बन्नु सुहाउँदैन। उसले हेर्नु बेड बनाएपछि यहाँ म सुत्छु भनेपछि अरूको पनि बेड हेरिदिनु पऱ्यो र घरको वरिपरिको खाँबहरू राम्रो हेर्नु पर्ने। त्यस्तो चाहिँ घरको मालिक हुनसक्छ। र कुनै राष्ट्र चलाउने व्यक्तिले पनि के छ भन्दाखेरि आफ्नै होइन, आफ्नो हेर्दा पनि अरूको पनि हेर्नु सक्यो भने that's a good master. र जाँदा जाँदै म यो पनि भन्छु, फेरि संसारमा यो लिडरहरू भगवान् होइन, भगवान् पनि छ कि छैन विश्वास गर्नु गाह्रो छ। म यति दुःख परेँ, म आफै दुःख परेँ। लिबाननको आवाज टिभीमा हेरियो, अल्लाह भन्दै चाहिँ गोली लागेर मर्छ, खोइ भगवान् आएर हेरेको। हिजो अस्ति मलाई एउटा यहाँ एउटा राईले आएर भन्यो, निकै धनी राई, धनले गर्दा उसको फुटानी होला है डेफिनेटली। मैले भने यो बिजुवारको ठिक छैन, बिजुवारको मेथड मलाई मन परेन, कमसेकम भन्नुभयो यो गर यो गर भन्छ, म त फटाफट गरिहाल्छु नि। अब भन्दैन, उसको मुदुम सुदुम के हो म थाहा थिएन, त्यसो गरेर भने अब उसलाई पनि रिस उठ्यो होला, मलाई थाहा नभए मलाई रिस उठ्यो भन्यो भनेदेखि उसले के भन्यो मलाई, डक्टरहरूले मान्छे त जाति पार्दैन, जिन्दगी दिँदैन भन्यो कि।
भम्पा राईसँग डिस्कस गर्ने मान्छे धेरै देखा परे कि त्यति धक्का दिएको मैले स्कुलदेखि कलेज भुटानसम्म मैले पाएको छुइनँ है। अन्त मैले भने तपाईँले कुन धर्म मान्नुहुन्छ, त्यो धर्मको भगवान् आएर तपाईँको बाजे मर्दाखेरि जाति पारेर देख्नु भएको छ, सुन्नु भएको छ कसैको भन्ने नि, त्यो जवाब छ मलाई। त्यस्ता मान्छेहरू हामी हुन्छौँ। अन्त we are all in confusion, we are less confusion, we are more confusion, we are totally confusion. अन्त यो कन्फ्युजनभित्रैमा कोही कन्फिडेन्ट, कन्फ्युजन यो कन्फिडेन्टहरूले चाहिँ लुटेर खान्छ, त्यही हो।